भदौ 23 र 24 गते सुदूरपश्चिमका कैलाली र कञ्चनपुर जिल्लामा भएको जेन्जी आन्दोलनका क्रममा व्यापक आगजनी र तोडफोड हुँदा सरकारी तथा निजी सम्पत्तिमा ठूलो क्षति पुगेको पाइएको छ। जेन्जी आन्दोलनको अध्ययनका लागि गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले दुवै जिल्लामा सबैभन्दा बढी क्षति भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रमुख जिल्ला अधिकारीहरूसँग विस्तृत विवरण मागेको थियो। प्राप्त विवरण अनुसार दुवै जिल्लामा आन्दोलन उग्र भन्दा सुरक्षा निकायले नियन्त्रण गर्न कठिनाई भएको देखिएको छ। कञ्चनपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले बुझाएको प्रतिवेदन अनुसार भदौ 23 गते साँझ भीमदत्त नगरपालिका क्षेत्रमा मसाल जुलुस र कोणसभा सम्पन्न भएको थियो। भदौ 24 गते बिहानदेखि आन्दोलनले उग्र रूप लिँदै यातायात व्यवसायी, विद्यार्थी, स्थानीय बासिन्दा र विभिन्न समूहको सहभागितामा ठूलो भिड जम्मा भएको थियो। त्यस क्रममा राजनीतिक दलका कार्यालय, सरकारी कार्यालय, स्थानीय तहका भवन तथा उच्च पदस्थ व्यक्तिहरूका निजी निवासमा आगजनी र तोडफोड गरिएको थियो। प्रतिवेदन अनुसार जिल्ला प्रशासन कार्यालय, नगरपालिका कार्यालय, अख्तियारको गेट लगायतका संरचनामा पनि क्षति पुगेको छ भने पूर्व गृहमन्त्री रमेश लेखकसहित विभिन्न राजनीतिक व्यक्तिहरूका घर लक्षित आक्रमण गरिएको थियो। जिल्लाभर 77 स्थानमा आगजनी तथा तोडफोड भएको उल्लेख छ। सुरक्षा निकायले अश्रुग्यास र हवाई फायर प्रयोग गरे पनि भिड विभिन्न समूहमा विभाजित भई विभिन्न स्थानमा आक्रमण गर्दा नियन्त्रणमा कठिनाई भएको जनाइएको छ। कैलालीका तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालले बुझाएको विवरण अनुसार आन्दोलन अघि नै सम्भावित जोखिमको मूल्याङ्कन गरी सुरक्षा योजना तयार गरिएको थियो। भदौ 24 गते बिहानदेखि हजारौंको संख्यामा प्रदर्शनकारीहरू धनगढीका विभिन्न स्थानमा भेला भई र्याली तथा विरोध कार्यक्रम गरेका थिए। त्यस क्रममा प्रदेश सरकारका मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, राजनीतिक दलका कार्यालय, सुरक्षा निकायका संरचना, व्यापारिक केन्द्र तथा उच्च पदस्थ व्यक्तिहरूका निवासमा आगजनी र तोडफोड गरिएको थियो। भिड नियन्त्रणका क्रममा सशस्त्र प्रहरीले अश्रुग्यास र हवाई फायर प्रयोग गरेको थियो। विभिन्न स्थानमा गरी 500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको उल्लेख छ। स्थिति नियन्त्रण बाहिर जाने सङ्केत देखिएपछि सोही राति नेपाली सेना परिचालन गरिएको थियो। त्यसपछि जिल्लामा संयुक्त सुरक्षा गस्ती मार्फत अवस्था नियन्त्रणमा आएको प्रशासनले जनाएको छ। दुवै जिल्लामा भएको घटनामा मानवीय क्षति नभए पनि सरकारी तथा निजी सम्पत्तिमा व्यापक क्षति पुगेको प्रतिवेदनले देखाएको छ। दुवै जिल्लाका प्रतिवेदनमा सुरक्षाकर्मीको सङ्ख्या सीमित हुनु र भिड ठूलो सङ्ख्यामा एकैसाथमा केन्द्रित हुनु प्रमुख चुनौतीका रूपमा रहेको उल्लेख गरिएको छ। कञ्चनपुरमा सुरक्षाकर्मीहरू विभिन्न स्थानमा छरिएर खटिँदा प्रभावकारी नियन्त्रण हुन नसकेको जनाइएको छ भने कैलालीमा पूर्व तयारी भए पनि आन्दोलन उग्र बन्दा संरचनागत क्षति रोक्न कठिन भएको उल्लेख छ। प्रतिवेदनले आगामी दिनमा यस्ता आन्दोलन नियन्त्रणका लागि प्रमुख जिल्ला अधिकारीलाई प्रत्यक्ष निर्णय अधिकार दिई सुरक्षा निकाय परिचालन गर्नुपर्ने सुझाव समेत दिएको छ।